स्वास्थ्य प्रवद्र्धन तथा सिकलसेल केन्द्रको आज हामी चाहिँ सेवा सुचारू गर्न गइरहेका छौँ। विगत लामो समयदेखि टीकापुर नगरपालिकाले स्थापना गर्ने भनेको झन्डै झन्डै 13 महिनापछि हामी यसको चाहिँ औपचारिक ढङ्गले सेवा प्रवाह गर्ने स्तरमा आइपुगेका छौँ। विगतमा कार्यपालिकामा नगरपालिकामा विभिन्न खालका चाहिँ कारणले त्यो चाहिँ सेवा प्रारम्भ हुन सकेन। पछिल्लो समय म आइसकेपछि टीकापुरमा यो विषयलाई प्राथमिकतामा राखेर जानुपर्छ भन्ने ढङ्गले चाहिँ सुरुवात गरियो। सुरुवात गर्दा गर्दै पनि ढिलो भयो, 6 महिना लाग्यो। यो 6 महिनाभित्र चाहिँ हामी यसलाई चाहिँ यो अवस्थामा ल्याइ पुर्याउन चाहिँ सफल भएका छौँ। विशेष गरी जुन निम्न वर्गका मान्छेहरूले उपचार नपाएर, उपचार गर्न नपाएर चाहिँ जो मृत्युवरण गर्नुपर्ने, दुःख पाउनुपर्ने स्वास्थ्यको हिसाबमा थियो, त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ। राज्यको उपस्थिति भनेको आम नागरिकले सेवा सुविधा प्राप्त गर्न सक्ने गरी चाहिँ राज्यको उपस्थिति हुनुपर्ने भन्ने मान्यता अनुरूप लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत चाहिँ टीकापुर नगरपालिकाले पनि लोक कल्याणकारी कार्य अन्तर्गत चाहिँ यो केन्द्रलाई चाहिँ प्रारम्भ गरेको हो। यसले हामीले यसबाट चाहिँ राज्यले सित्तैमा आम नागरिकहरूलाई चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको 98 प्रकारको औषधिहरू निःशुल्क रूपमा चाहिँ यहाँबाट वितरण हुनेछ र बाहिर मेडिकलहरूमा औषधिहरू किन्दा महँगोमा पर्ने, ठगिने जुन खालको समस्या छ आम नागरिकहरूको, त्यसलाई पनि निराकरण गर्नुपर्छ भनेर चाहिँ फार्मेसी चाहिँ सहुलियत दरमा यहाँबाट चाहिँ आम नागरिकहरूले त्यो खालको चाहिँ औषधिहरू किन्न पनि पाउनुहुनेछ सहुलियत दरमा चाहिँ। र सिकल सेलको स्क्रिनिङ गर्ने, त्यसको जाँच पडताल गर्ने र हामीले गर्न नसकेको उपचार थप उपचारको लागि सम्बन्धित अस्पतालहरूमा सिफारिस गर्ने काम चाहिँ यहाँबाट हुनेछ। र हामीको यसमा चाहिँ प्रयोगशालाका कामहरू हुन्छन्। प्रयोगशालाको पनि कतिपय कुराहरू हामीले सित्तैमा गर्ने कुराहरू जो राज्यले निर्धारण गरेको छ ती कुराहरू यहाँ सित्तैमा हुन्छन् र त्योभन्दा बाहेकका चाहिँ प्रयोगशालाका कुराहरूमा सहुलियत दरमा चाहिँ यहाँबाट सेवा प्रदान हुन्छ। त्यसो हुँदा चाहिँ आम टीकापुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मात्रै नभएर हामीका चाहिँ नजिकका अरू चाहिँ पालिकाहरूले पनि यसबाट चाहिँ लाभ लिन सक्ने अवस्था रहन्छ। त्यसो हुँदा चाहिँ हामी औपचारिक ढङ्गले आज चाहिँ कार्यालयको उद्घाटन नभए पनि सेवालाई चाहिँ प्रारम्भ गर्ने र आम नागरिकलाई जानकारी दिने अवस्थाको यो चाहिँ हामीले सानो चाहिँ कार्यक्रमलाई चाहिँ आयोजना गरेका छौँ। त्यसो हुँदा यो चाहिँ आजबाट प्रारम्भ भएको छ। यसमा डक्टर हुनुहुन्छ, हाम्रो चाहिँ मेडिकल अफिसर डक्टरै यहाँ बस्ने भएको कारणले गर्दा चाहिँ आम नागरिकहरूलाई चाहिँ अस्पतालमा गएर लाइन लाग्नुपर्ने, त्यसलाई चाहिँ अस्पतालको लाइनलाई घटाउनका लागि पनि यसले थप भूमिका निर्वाह गर्ने भएको कारणले एउटा चाहिँ नयाँ सेवा प्रारम्भ भएको छ। यसले टीकापुरको स्वास्थ्य क्षेत्रमा नयाँ आयाम थप्नेछ र भोलिका दिनहरूमा यसको सिको राज्यले चाहिँ यो चाहिँ महत्त्वपूर्ण चाहिँ काम हो, यसले गरेको कुरा चाहिँ राम्रो छ भन्ने कुराको सन्देश दिन चाहिँ यो सिकलसेल केन्द्र चाहिँ सक्षम हुनेछ र भोलिका दिनमा यसको स्तर उन्नतिका लागि हामीले भन्नु नपर्दै प्रदेश र सङ्घले हामीसँग हातेमालो गर्न पनि आउनुहुनेछ भन्ने अपेक्षासहित।
नेपालकै एउटा नमुना सिकलसेल प्रबन्धन केन्द्र हामी टीकापुरमा आज पहिलो दिन यसलाई उद्घाटन नभनौँ कार्यक्रम गर्न सफल भइरहेका छौँ। धेरै बहुसङ्ख्यक चौधरी समुदायकोमा देखिएको जुन सिकलसेल रोगको जुन समस्या थियो त्यसलाई मध्यनजर गरेर हाम्रो टीकापुर नगरपालिकामा एउटा जुन त्यो समस्या देखा परिसकेपछि टीकापुर नगरपालिका कार्यपालिकामा हामीले जो एउटा निर्णय गरेका थियौँ, यो जनतामा देखिएको रक्त एकदम कम हुने यस्तो रोगलाई हामीले टीकापुर नगरपालिकामा यसलाई ग्राह्यता राखेर हाम्रो निवर्तमान नगर प्रमुखज्यूलाई पनि हामीले सम्झाउनुपर्छ। उहाँले पनि त्यसको लागि धेरै अथाह मेहनत गर्नुभएको थियो र त्यसै क्रममा आज हामी पनि यो सफल हुन पुगेका छौँ। त्यसैले म सम्पूर्ण टीकापुरवासीलाई के भन्न चाहन्छु भनेपछि आएर यो सिकलसेल शहरी स्वास्थ्य केन्द्रमा आएर सेवा लिएर एकदम सेवा गराई आएर यसमा सेवा लिनुहुनेछ र अझ यहाँका कर्मचारीहरूज्यूहरूले पनि एकदम मुस्कानसहितको सेवा दिनुहुनेछ। आएको बिमारीहरूलाई एकदम राम्रो बोली व्यवहार एकदम राम्रो प्रवाह गर्नुहुनेछ भन्दै आजको यो कार्यक्रम यहाँ समापन भएको।
कन्सेप्टै के थियो भने सिकलसेल अस्पताल तथा अनुसन्धान केन्द्र थियो। हामीले विभिन्न सरकारवालाहरूसँग छलफल गर्दै काम गर्दै हामीलाई नीतिगत रूपमा हामीले गर्न मिल्ने के छ भनेर त्यसको गर्दै जाँदा सङ्घ सरकारको विशिष्टीकृत सेवा, प्रदेश सरकारको विशेषज्ञ सेवा र स्थानीय सरकारको आधारभूत स्वास्थ्य सेवाको व्यवस्था भएको हुँदा अनि शहरी स्वास्थ्य प्रवद्र्धन तथा सिकलसेल केन्द्रमा जानुपर्छ भनेर हामी चाहिँ निचोडमा पुग्यौँ। र यसको अवधारणा पनि किनभने नेपालमै यदि हेर्नुहुन्छ भने सबैभन्दा ठुलो वडा रहेको हाम्रो लगभग लगभग 90,000 जनसङ्ख्यामा त्यसको आधा जनसङ्ख्या चाहिँ यही वडामा छ र आधा 46,000 जति जनसङ्ख्या छ यो वडामा र सहरी जनसङ्ख्या छ र त्यो सहरी जनसङ्ख्या 46,000 जनसङ्ख्यालाई सेवा दिनको लागि आधारभूत केन्द्र भनेको एउटा मात्रै रहेको थियो र त्यसैले पनि हामीले चाहिँ यो नसर्ने रोगहरू को लागि विशेष गरी नसर्ने रोगहरू र सहरी स्वास्थ्य नीति 2072 अनुसारको सेवा दिनको लागि पनि अपुग भएको हुँदा त्यो केन्द्र चाहिँ आवश्यक हुन्छ भनेर एकीकृत सहरी स्वास्थ्य सेवाको अवधारणामा जाने र सिकल सेलका सेवाहरूमा पनि उपचारात्मक भन्दा पनि पहिचान, परामर्श, स्क्रिनिङ र प्रेषण खालको सेवाहरू जो अहिले सिकल सेलको कस्तो समस्या भने सुदूर र मध्यपश्चिममा हेर्नुहुन्छ भने एउटा विकराल जनस्वास्थ्य समस्याकै रूपमा रहेको छ। 10%देखि 15%मा प्रिभ्यालेन्स छ यो समुदायमा भने त्यो समुदायलाई हामीले चाहिँ समयमा स्क्रिनिङ गर्ने, पहिचान गर्ने, परामर्श गर्ने र सम्बन्धित ठाउँमा रिफर गर्ने खालको चाहिँ मोडालिटीमा हामी यो सेवा जानेछौँ। यहाँ सिकल सेलका बिरामीको भर्ना भएर डेडिकेटेड रूपमा उपचार चाहिँ हुँदैन र त्यस्तो खालको सेवा दिनुपर्ने जनसङ्ख्या भनेको पनि लेस देन 1% भएको हुनाले बढी जस्तो जनसङ्ख्यालाई हामीले चाहिँ स्क्रिनिङको मोडालिटीमा चाहिँ जान्छौँ र साथसाथै हाम्रो यहाँ फार्मेसी सेवा पनि रहेको छ र टीकापुर नगरपालिकाले आफ्नो नगर फार्मेसी कार्यविधि बनाएर यो टीकापुर नगरपालिकाभरिमा सिटी फार्मेसी या सुलभ औषधि पसल पनि सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। र नेपाल सरकारको मोडालिटी पनि के छ भने नागरिकलाई 98 प्रकारका औषधिहरू चाहिँ निःशुल्क दिने र त्यसभन्दा पछिको सेवाहरू चाहिँ सहुलियतपूर्ण रूपमा दिने भन्ने छ र किन्ने सेवाहरू पनि हामीले सहुलियतपूर्ण रूपमा 10देखि 15%मा यहाँ दिनेछौँ र निःशुल्क सेवाहरू पनि दिनेछौँ र साथसाथै हाम्रो चाहिँ प्रयोगशाला सेवाहरू पनि रहनेछ। धन्यवाद।
तथा सिकलसेल केन्द्रको आजदेखि लगभग हामी सेवा शुभारम्भ भएको जुन यो कार्यक्रममा छौँ, एकदमै खुसी लागेको छ। टीकापुरमा पछिल्लो चरणमा एकदमै हम्मे हम्मे बिरामीको चाप बढेर धानी नसक्नु स्थितिमा टीकापुर छ। तसर्थ कमसेकम अब फेरि हामी कहाँ एउटा स्वास्थ्य क्षेत्रमा एउटा हामीले अर्को उपलब्धि हासिल गरेको महसुस भएको छ। पक्कै पनि हामीलाई पनि अस्पतालमा सिकल सेलको जुन बिरामीहरू आइराख्नु भएको छ, उहाँहरूको स्थिति वास्तवमा हेर्दा साह्रै दुःखलाग्दो, अप्ठ्यारोमा एकदम उहाँहरूलाई देख्यो भने आफैलाई पनि एकदमै अप्ठ्यारो महसुस हुन्छ। किनभने उनीहरूलाई कमसेकम 3 पोइन्ट 4 पोइन्ट मात्रै ब्लड आफ्नो शरीरमा बचिरहँदा उहाँहरू उपचारका लागि त्यहाँ आइराख्नु भएको हामीलाई त्यस्तो किसिमको अहिले रिपोर्टहरू र उपस्थित जुन बिरामीहरूको उपस्थिति छ त्यसले देखाइरहेको छ। तसर्थ अब टीकापुर नगरपालिकाबाट जुन सिकल सेलका लागि नै एकदमै स्पष्ट रूपमा जुन काम गर्नका लागि एउटा अवधारणाका साथ जुन यो हाम्रो यो सिकल सेल केन्द्र नै निर्माण भएको छ, यसले धेरै ठुलो उपलब्धि हासिल गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
हामीले शहरी स्वास्थ्य प्रवद्र्धन तथा सिकलसेल केन्द्रको चाहिँ उद्घाटन गरेका छौँ। यद्यपि औपचारिक ढङ्गले उद्घाटन नगरे पनि आजका मितिबाट यो सेवा प्रारम्भ भएको छ। यो टीकापुर नगरपालिका स्थानीय सरकारको क्षेत्रभित्र आधारभूत स्वास्थ्य संस्थाहरू पर्ने गर्छ। त्यसो हुँदा हाम्रा 1 देखि 9 वटासम्मै आधारभूत स्वास्थ्य केन्द्रहरू छन्। तर पनि तपाईँ चाहिँ हामीले यो स्वास्थ्य केन्द्र प्रबन्धन केन्द्र किन स्थापना गऱ्यौँ भन्ने सन्दर्भमा पूर्ववक्ताज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। वास्तवमा सिकलसेल भनेको एउटा जातिका मान्छेहरूलाई चाहिँ लाग्ने बिराम भएका कारणले गर्दाखेरि पनि टीकापुर नगरपालिकामा चौधरी बाहुल्यता भएको क्षेत्र, चौधरी बाहुल्यता भएको क्षेत्र भएका कारणले गर्दा सिकलसेलका बिरामी, सिकलसेल पनि चौधरी समुदायका मान्छेहरूलाई लाग्ने भएको हुँदा हामीले चाहिँ स्वास्थ्यका क्षेत्रमा यसलाई प्रबन्धन गर्ने, यसको उपचार गर्ने, अस्पतालमा पनि तपाईँ चाहिँ डक्टरको हामीले चाहिँ टीकापुर नगरपालिकाले एउटा सेवा दिएका थियौँ भने उपचारात्मक विधि पनि अपनाउँदा अपनाउँदै प्रवर्धनात्मक विधि अपनाउँदा अपनाउँदा पनि हामीले एउटा वर्ग जो तपाईँ चाहिँ यो क्षेत्रको अलि जनसाङ्ख्यिकी हिसाबले पनि बढी छ, त्यो समुदायलाई मात्रै लाग्ने रोगको विषयमा चाहिँ हामीले के गर्न सकेका थिएनौँ। त्यसैले तपाईँ चाहिँ अब त्यो समुदायलाई पनि हामीले तपाईँको चाहिँ त्यसको रोगलाई निराकरण गर्न, त्यसको प्रबन्धन गर्न, त्यसको उपचारात्मक गर्नका निम्ति सहयोग गर्नुपर्छ भन्ने महसुस गरेर टीकापुर नगरपालिकाले चाहिँ यो सिकलसेल अस्पतालको चाहिँ एउटा कन्सेप्टका साथ अगाडि बढेर हामी यो क्षेत्रमा विशेष गरेर थारू समुदायमा लाग्ने सिकलसेल उपचार गर्नका निम्ति त्यसलाई चाहिँ प्रबन्धन, त्यसको तपाईँ चाहिँ जनचेतना अभिवृद्धि गर्दै उहाँहरूलाई तपाईँ चाहिँ अस्पतालसम्म आउने कतिपय मान्छेहरू रोगको पहिचान नगरेर पनि तपाईँ चाहिँ मृत्युवरण गरिराख्नु परेको अवस्था छ। अब त्यसका निम्ति धेरै खर्चिलो पनि छ। सरकारले निःशुल्क गरे तापनि तर तपाईँको चाहिँ मान्छेहरू के अरे यो त्यो समुदाय मात्रै लाग्ने भएका कारणले गर्दा उहाँहरू तपाईँको चाहिँ हिंदाबोध हुने, लज्जाबोध हुने, आफूलाई चाहिँ सिकल सेलको बिरामी हुँ भन्न अप्ठ्यारो मान्ने परिस्थितिमा हामीले चाहिँ खोज पडताल गरेर भए पनि उहाँहरूको जीवन रक्षाका निम्ति केही टीकापुर नगरपालिकाले गर्नुपर्छ भन्ने महसुस गरेर यो संस्थाको चाहिँ स्थापना गरेर अगाडि बढेका छौँ। म आम टीकापुरवासी यो क्षेत्रसँग सम्बन्धित छिमेकी पालिकाहरू, छिमेकी तपाईँको चाहिँ प्रदेशका अब बर्दिया सुदूर के अरे लुम्बिनी प्रदेश पनि हाम्रो छिमेकी चाहिँ भित्र पर्छ, त्यतातिरका सिकल सेलका बिरामीहरू पनि चाहिँ कोही हुनुहुन्छ भने उहाँहरूले पनि तपाईँ चाहिँ लाभ लिन सक्ने, टीकापुर अस्पतालमा यसको उपचार भइराखेको छ भने यसलाई हामीले तपाईँको चाहिँ यसको पहिचान गर्ने, रेफर गर्ने लगायतका जाँच गर्ने कुराहरू यो केन्द्रबाट हुने भएका कारणले गर्दा उहाँहरूलाई पनि सेवा लिनका निम्ति आह्वान गर्दै टीकापुरको जनस्वास्थ्यमा एउटा यसले चाहिँ सकारात्मक भूमिका खेल्नेछ र अहिले पछिल्लो चरणमा जुन देखिराखेको बिरामीको चाप छ, विभिन्न नयाँ नयाँ किसिमका रोगहरू तपाईँको चाहिँ पहिचान भइराखेका छन्, त्यस क्षेत्रमा पनि हामीले चाहिँ केही भूमिका खेल्न सक्ने छु भन्ने विश्वासका साथ आम टीकापुरवासीहरूलाई सेवा लिन आउनका निम्ति पनि आह्वान गर्दै यो संस्था टीकापुर नगरपालिकाले आगामी दिनमा अझ व्यवस्थित र परिष्कृत ढङ्गले चाहिँ अगाडि बढाउनेछ भन्ने विश्वासका साथ आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।
यसो गरौँ, यहाँबाट यसो यहाँबाट जाउँ सर, यहाँबाट यसो जाउँला।
होइन, यसो गरौँ त, डाक्टर साहबलाई यहाँ कुर्सीमा बसाएरै जाउँ, कुर्सी
ल टीकापुरमा स्वागत पनि छ।
वडा कार्यालय नजिकै छ, त्यस्तो केही समस्या पऱ्यो भने सम्झिनु। जाउँ सर।
यो के रहेछ त?
यिनी के रहेछ नि त, औषधि राख्नु कि के होइन पनि।
औषधि सौषधि राख्ने बिरामीहरूको छेउमा बिरामी कुरुवाले राखे
अध्यक्षज्यू
यो हाम्रा सामानहरू हुन्, अब सेटअप भइसकेका छन्। ल्याब चाहिँ ल्याबको कता सेटअप भयो? ए यता हो,
ठुलै रहेछ त भवन त।
यो ल्याब चाहिँ यहाँ हुने हो।
ल्याब
रोहितको ल्याब हुने।
सबैभन्दा सस्तो कति?
बायोमेडिकल इन्जिनियर चाहिँ इन्स्टल गर्नुपर्छ, त्यसका लागि
भएपछि।
एकजना
सुदूरपश्चिमभरि कहाँ कुन जिल्लामा छ
धनगढीबाट बोलाउनुपर्छ। त्यो उहाँ पनि काठमाडौँ हुनुहुन्थ्यो अस्तिसम्म।
सुरु गर्ने उद्देश्यले हामीले चाहिँ हाम्रो प्रमुख प्रशासनिक अधिकृत र हाम्रो कार्यालय साहबले अब सुरु चाहिँ गरौँ अनि यसको चाहिँ सबै सामग्री आइसकेपछि औपचारिक रूपमा सुरु गरौँ भन्ने हाम्रो सल्लाह भयो बमोजिम हामी सुरुवात गर्नेछौँ।